आज बालेनको डोजरले 7.5 तले पक्की घरमा हान्दैछ र बालेनको डोजरले जुन 7.5 तले पक्की घर जसमध्ये 4 तलासम्म नक्सा पास छ र त्यहाँभन्दा माथिको नक्सा पास छैन अथवा 3.5 तला भने नक्सा पास भएको छैन। दर्शकवृन्द, यो घर बन्दाखेरि दुगड ग्रुपको 4-5 फिट जग्गा मिचिएको भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ, ढुङ्गा, माटो, इँटा, बालुवा लगायतका सामग्रीहरू बोरामा प्याक गरेर वाल बनाइएको छ। यो ठाउँ चाहिँ दुगड ग्रुपको हो भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। त्यही अनुसार काठमाडौँ महानगरपालिकाको डोजरले यो खन्दैछ। यो 7.5 तले घरको जुन देखिएको तलको टोयलेटसम्म जानेछ, त्यही अनुसारको माथिको पनि संरचना भत्काउनु पर्नेछ र दुई पक्षको कुराकानी भएअनुसार अहिले यो संरचनामा तलको भाग मात्रै काठमाडौँ महानगरपालिकाको डोजरले भत्काउनेछ भने त्यहाँभन्दा माथिको भाग भने घरधनी आफैले भत्काउने कुरा सहमति भएर त्यही अनुसार काठमाडौँ महानगरपालिकाको डोजरले धमाधम काम गरिरहेको छ, धमाधम भत्काइरहेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको छ। महानगरपालिकाका महानगर प्रहरीहरू पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यति मात्र नभएर काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरू, वडाका प्रतिनिधिहरू, स्थानीय प्रतिनिधिहरू लगायत यहाँ दुवै पक्ष काठमाडौँ यो घरका घरधनी र दुगड ग्रुपका प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। आज हामी यसै विषयसँग सम्बन्धित रहेर तपाईँलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, पानी परे पनि बालेनको डोजरले काम गरिरहेको छ, काम धमाधम चलिरहेको छ।
खाना भएको घर किनेको थियो, ब्लक नम्बर पनि छ।
हजुर,
पछि आएर चाहिँ किनभने यो चाहिँ खाली जग्गा हो,
तपाईँ आफै बसेको कति वर्ष भयो घरमा
बसेको मैले 3 वर्ष भयो।
मात्रै? त्योभन्दा कहाँ हुनुहुन्थ्यो अगाडि?
त्यो मेरो तल अर्को
घर त्यो अर्को छ। यो चाहिँ यहाँ बनाउनु भयो, कति क्षेत्रफल छ यहाँ
यहाँ मेरो चाहिँ सिमाना तिन नाम छ है अहिलेको हिसाबमा, हिसाब
हिसाबमा? अब त हामीले सुनेअनुसार त यो कतिपय मिच्नु भएको छ अरे भन्ने सुन्छौँ।
भगवान् भरोसा होइन, भगवान् भरोसा। अब सिनेमा त खुल्लै छ, भगवान्
हो, अब यत्रो घर भत्काउने भन्ने कुरा सुनिन्छ, के हो खास? तपाईँ त आत्तिनु भएको होला होइन?
म आत्तिँदैन बाबु, भगवान् भरोसा, जे हुन्छ भगवान्ले गर्छ।
नक्सा पास त गर्नु पर्थ्यो नि, वडामा जानुभयो खोइ त भएन, भएको छैन भन्नुहुन्छ।
नक्सा पास गरेको होइन, 4 तला मेरो नक्सा पास छ।
हजुर,
नक्सा पास किन प्रमाणित चाहिँ भएको छैन रहेछ, हिजो थाहा पाएँ।
नक्सा पासको लागि तपाईँले हो 4.5 तला चाहिँ गर्नुभयो नक्सा पास, 4 तला बनाएर तपाईँले 8 तला बनाइदिनु भयो।
नक्सा दौडिराखेको छु, दौडी नक्सा पास होइन। पहिला पहिला किनभने विद्या सुन्दरको पालामा हुन्छ हुन्छ हामी हेरौँला नि हेरौँला नि भनेर मेरो छोरालाई पनि उचाल्यो।
हेरेको हेरै भयो होइन? अहिले जनताले हेर्नु त दुःख पाएनन् तपाईँहरूले?
अहिले अब दुःख पाएर के गर्नु, सुख पाएर के गर्नु, भगवान् भरोसा।
उहाँहरूलाई हेर्नको लागि केही पावर पनि लगाइदिनु भएको थियो तपाईँहरूले?
पावर लाउने मसँग पैसै छैन, के गर्नु, पैसा नभएर त म यो
हो, त्यसो भए उहाँहरूले त्यति बेला अलिकति नक्सा पास गर्दै गए होइन?
मेरो छोराले चाहिँ नक्सा पास गर्दै गयो, के गर्यो कसो गर्यो थाहा भएन।
के हो 6 फिट चाहिँ पर्यो भनेको जुन हामी पक्की घर देख्छौँ त्यो पनि पऱ्यो केही मात्रामा।
6 फिट जग्गा बाथरुम सबै पऱ्यो, अनि त्यो माथि सबै पऱ्यो,
भनेको त्यो माथि पऱ्यो।
माथि पऱ्यो।
पहिले बनाउँदाखेरि सर, बनाउँदाखेरि खबरदारी गर्दै गयो हुन्छ
आकाश चाहियो नि त। खबरदारी गरेर वडा चिठी हालेको नबनाऊ भनेको कति भन्दा पनि नमाने हामी, नमाने।
हजुर, पहिलेदेखि तपाईँहरूले खबरदारी गर्नुभएको छ।
वडा कार्यालयमा निवेदन हालेको, सबै हालेको,
किन त वडाले पहिले किन सुनेन यत्रो घर बन्नु अगाडि?
वडा पनि आयो, सबै आयो, त्यही त हो।
चिजबिजहरू होइन, के के भयो कसो भयो, उति बेलै कार्यान्वयन भइदिएको भए त त्यतिको यत्रो सम्पत्ति जान्दैन।
के हो अनि हामीले नगरपालिका मुद्दा हाल्यौँ, मुद्दा हाल्यो, त्यहाँबाट फैसला भयो।
हजुर हजुर,
त्यहाँ फैसला भएपछि उहाँहरू उजागर जानुभयो, उजागर चाहिँ नगरपालिका चाहिँ सदस्य
हजुर, भनेको अब तपाईँहरूलाई के त घरबेटी भन्दैछन् नाप नक्सा अनुसारको छुट्याइदिने हो भने म आफै खाली गर्छु, 1 वर्ष 2 वर्ष जतिमा सक्छु भन्दै हुनुहुन्छ।
छ। होइन, उहाँले त्यहाँ पहिले पनि 6 महिनाको निवेदन त्यहाँ माग्नु भएको थियो, उहाँले गर्नुहुन्न होइन। अनि हाम्रो अहिले के सहमति भयो छ भनेदेखि अब यो चाहिँ भत्काउने सम्म पार्ने, माथि भत्काउने चाहिँ उहाँले 2 महिना त्यहाँ माग्नुहुन्छ।
ए
त्यो सहमतिमा दिनु पनि पर्छ भन्ने हाम्रो विचार छ।
ए
यति भन्नाले मुनिको भाग चाहिँ जुन यो बोराहरू राखेको भाग यो भत्किन्छ, यो नगरपालिकाले
टोइलेट जुन देखिएको छ त्यो पनि भत्काउँछ।
ओहो
बल्ल कार्यान्वयन हुँदैछ भनेको यस अगाडिको बालेन्द्र शाह अगाडिको, बालेन शाह अगाडिको विषय भयो होइन?
अगाडि हजुर
त्यति बेला भयो कि भएन, ढिलो भयो, अहिले हुँदैछ होइन? ल ठिक छ। भनेपछि महानगरले आफ्नो निर्णय अथवा सम्बन्धित न्यायालयबाट आएको निर्णयलाई कार्यान्वयन गर्नको लागि गर्दैछ भन्नेमा तपाईँहरू खुसी हुनुहुन्छ, सरकार रहेछ भन्नेमा तपाईँहरू हो?
हो।
सत्य मिलाउनलाई पनि त मिलाउनु हुनु पऱ्यो नि त। अब अहिले यो मोडमा आइपुग्ने कुरा त भएन। दुई बेलामा मैले पञ्चायत बनेको बेलामा आउनुभएको भए त मिल्ने वातावरण त होला, कसै पनि क्षति नहोला सम्पत्ति। अब आउनै भएन। त्यसपछि हाम्रो नियम कानुनले छुट्टै बनाउनु पर्ने अब जतिसुकै उहाँ यदि आउनुभएको भए ढुगरलाई पनि डाक्ने, उहाँ पनि बस्थ्यो, केही त एउटा निष्कर्ष निक्लिन्थ्यो, त्यो मौकै दिनु भएन।
अहिले भगवान्को भरोसा,
अब भगवान्को भरोसा भनेपछि अब जे गर्छ गर्छ। तर हामीले के भनेपछि हाम्रो नियम कानुनले के मान्छ भन्छ भने उहाँले बित्ति बजेको कस्तो भयो कि उहाँ अदालतमा जानुभयो, थाना जानुभयो, त्यहाँबाट पनि सबै मिलेर उहाँले देखाउनु भयो होइन, तै पनि एकचोटि त्यहाँनिर मिलाइदिउँ भनेर चाहिँ हामीले के कोसिस गर्छ उहाँ कन्ट्याक्टमै आउँछ। अब त्यो त अब नियम कानुनमा जे छ त्यही हुन्छ, नियम कानुनमा चाहिँ त्यही हुन्छ।
दर्शकवृन्द, वडाको प्रतिनिधिहरूले भनेअनुसार चाहिँ यो घरको विषयमा पहिलेदेखि नै यसै गरी मुद्दा चलिरहेको थियो, तर यो घरलाई चाहिँ यो घर मुद्दा चलिरहेको थियो। बारम्बार यस विषयमा कुराकानी गर्दाखेरि चाहिँ घरबेटीहरू, घरधनीहरू चाहिँ सम्पर्कमा नआएको भन्ने कुरा पनि वडाका प्रतिनिधिहरूको आइरहेको छ।
कारण के हुन्छ यहाँनिर कति मापदण्डभित्रमा छ, जस्तो 4 तला यस्तो नक्सा पास अनुसार 4 तला र 3 र 7.5 तला बनाएको देखिएको छ। त्यो 4 तलाभन्दा माथिको जति नक्सामा पास अनुसार बनाउनु भनेको हो त्योभन्दा माथिको भाग चाहिँ भत्काउनु पर्ने निर्णय भएको छ। अनि यो जुन अहिले हामीले हेऱ्यौँ
मिचेको जग्गाको कुरा छ नि,
त्यसको त्यही खाली त्यो निकाल्दै त्यो प्वाल भत्काएर त्यो निकाल्दै। धन्यवाद।
महानगरका प्रतिनिधिहरूसहित महानगर प्रहरीहरूसहित यो घरको तल्लो भाग भत्किँदैछ भने माथिल्लो भाग चाहिँ घरका घरधनीले पछि आफै भत्काउँदै अनि बनाउनु हुनेछ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको डोजरले धमाधम काम गरिरहेको छ, एकपछि अर्को गरी भट्टाभट काम गरिरहेको छ। अहिले पछिल्लो दिनमा काठमाडौँ महानगरपालिकाले गरेका कामहरूमा सबै आम जनताहरूको काठमाडौँवासीहरूले एकदमै मन पराएका छन् र उहाँको कामलाई, उहाँले गरेको कर्मलाई पक्कै पनि एकदमै मन पराएका छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको काम कस्तो लागिरहेको छ, कृपया यो भिडियो हेरिसकेपछि कमेन्ट गर्न भने नभुल्नुहोला।